नमस्कार, मेरो नाम जुनु प्रसाई। इन्ट्रा फाउन्डेसनद्वारा आयोजित गायन प्रतियोगिता मेरो भोइस युनिभर्स सिजन 2 को हामीले ग्रान्ड फिनाले समापन गर्यौँ र मेरो कुन पोजिसन आयो भन्ने कुरा त सायद दर्शकहरूलाई थाहा नै भइसक्यो होला। मैले चाहिँ सेकेन्ड रनर अप यानि कि तृतीय स्थान हासिल गर्न सफल भएकी छु। विशेष धन्यवाद दिन चाहन्छु इन्ट्रा फाउन्डेसनका होल टिमलाई, जसले चाहिँ म जस्तो कतारमा कार्यरत प्रतिभालाई आएर आफ्नो कला देखाउने एउटा राम्रो प्लेटफर्म दिनुभयो। त्यसै गरी धन्यवाद दिन चाहन्छु जुनु प्रसाई जिताउ अभियानमा खटिनुहुने अभियन्ताहरूलाई, जसले चाहिँ दिनरात नभनिकन देश परदेशमा जुन कुनामा रहेर पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष साथ दिनुभयो। थुप्रै सङ्घ संस्थाहरू जसले चाहिँ मलाई भोटिङको लागि एकदमै अहोरात्र खटिएर मलाई यो पोजिसनमा आउन साथ दिनुभयो। हजुरहरू सबैलाई शिर झुकाएर नमन र धन्यवाद भन्न चाहन्छु। यो 5 महिनाको यात्राको कुरा गर्ने हो भने एकदमै चुनौतीपूर्ण र जिन्दगीमा बिर्सिन नसक्ने यात्रा बनेको छ। हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो भोइस युनिभर्सका सम्पूर्ण टिमलाई, डिरेक्टर सर विशाल सर, क्रिएटिभ हेड साइराजजी, इस्माइलजी लगायत सबैजनालाई धेरै धन्यवाद। निर्णायकज्यूहरूमा पनि धन्यवाद। मेरा आदरणीय कोचेसहरू श्री सर, निशा म्याम, प्रार्थना म्याम, राज सर, शङ्कर सर, सबैजनाले जति कुरा सिकाउनु भएको छ सायदै म जिन्दगीमा बिर्सिदिनँ पनि होला। त्यसै गरी मेरो परिवार, मेरो काका बुवाहरू, जसले चाहिँ मलाई छोरी हामी छौँ है तिम्रो साथमा भनेर साथ दिनुभयो। र मैले छुट्याउनै नहुने भनेको मिडियाकर्मी साथीहरूलाई, जसले मेरा सङ्घर्षका कथाहरू, उपलब्धिका कुराहरू, मेरो सोचाइका कुराहरू, मेरा बुझाइका कुराहरू राख्ने एउटा मौका दिनुभयो। मिडियाकर्मी साथीहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यो चाहिँ मैले सेकेन्ड रनर अप भएर पाएको अवार्ड भनौँ कि अब के भन्ने होइन, हौसला स्वरूप मैले यो पाएकी छु। यो सबै मेरो एक्लैको सङ्घर्षले सम्भव थिएन पनि, हजुरहरूको साथ, सपोर्ट, आशीर्वादले नै यो सफल भएको हो। हजुरहरू सबैजनालाई समर्पण गर्न चाहन्छु र आउँदो दिनहरूमा पनि यस्तै हौसला र साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। र जाँदा जाँदै मैले भन्नै पर्छ लोकदोहोरी प्रतिष्ठान कतार, जसले चाहिँ मलाई अडिसनदेखि अहिलेसम्म आउन र साथ दिनुभयो। सबैजना कतारवासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद र हामी छिट्टै भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।